नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। पछिल्लो राजनीतिक घटनाक्रमबारे नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच आज छलफल भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा भारत भ्रमणबाट फर्किएको एक दिनपछि सत्तारूढ दुई दलबीच संविधान संशोधन र अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे छलफल भएको हो। सरकारले कार्तिक मसान्तभित्रै मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरे पनि दलीय सहमति भने जुटाउन सकेको छैन। आज बसेको माओवादी केन्द्रको कार्यालय बैठकले संविधान संशोधनमा सम्पूर्ण दलसँग छलफल गर्ने निर्णय गरे लगत्तै कंग्रेससँग परामर्श गरेको हो। बालुवाटार स्रोतका अनुसार कंग्रेस सभापति देउवाले आफ्नो भारत भ्रमणबारे प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराउँदै राजनीतिक भेटघाटका क्रममा भएका कुराकानी र भारतीय नेताको सुझावबारे समेत चर्चा गर्नुभएको थियो। भारत भ्रमणका क्रममा देउवाले प्रधानमन्त्री नरेन्द्र मोदी सहितका नेतासँग भेटघाट गर्नुभएको थियो। यस्तै बैठकमा प्रधानमन्त्री दाहालले कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे चाँडो निर्णयमा पुग्न कंग्रेसलाई आग्रह गर्नुभएको थियो। कंग्रेसले महाअभियोग प्रस्ताव पारितका लागि समय लाग्ने भएकाले तत्काल निर्णय आवश्यक नभएको तर्क गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संविधान संशोधन र अख्तियार निलम्बित प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावबारे आज छलफल हुँदैछ। दुईबीच अपराह्न 4 बजे सभामुख ओन्सरी घरतीको कार्यकक्षमा छलफल हुने तय भएको हो। दाहाल र ओलीबीच भोलिबाट संसदमा सुरु हुने कार्की विरुद्धको महाअभियोग प्रस्तावमा कसरी अघि बढ्ने बारे मुख्य छलफल हुने बताइएको छ। यस्तै मधेसी मोर्चाका माग सम्बोधनका लागि गर्ने भनिएको संविधान संशोधनबारे समेत दुई नेताबीच छलफल हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल बन्दको प्रचार गर्दै चक्काजाममा उत्रिएका नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीका 21 जना कार्यकर्तालाई प्रहरीले बुटोलमा आज पक्राउ गरेको छ। नेपाल बन्द सफल पार्न भन्दै आज बिहान चक्काजाम गर्दै हिँडेका उनीहरूलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मुकुन्द मरासेनीले बताउनुभयो। पक्राउ पर्नेमा सो पार्टीका जिल्ला सेक्रेटरी शरद ओली लगायत रहेका छन्। नुवाकोटमा घरायसी झगडामा एक दम्पतिको हत्या भएको छ। जिल्लाको दुर्गम गाविस लिखु 2 मजुवाका 72 वर्षीय धनबहादुर तामाङ र 71 वर्षीय उनकी श्रीमती कान्छी तामाङको छिमेकी 23 वर्षीय रवि तामाङ लगायतले हत्या गरेका हुन्। हत्यामा संलग्न 53 वर्षीय सुन तामाङ पनि घटनास्थलबाट केही दूरीमा मृत अवस्थामा भेटिएकी छिन्। घटनामा संलग्न भनिएका रवि र उनका 43 वर्षीय आमा दिलमायालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतककी छोरी दिलमायाले रविले बोक्सी लगाएको तथा आफ्नो जग्गा हडपेको भन्दै यसअघि धम्क्याउने गरेको प्रहरीलाई बताएकी छन्। शव पोस्टमार्टमका लागि सदरमुकाम ल्याउँदै गरेको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।